गुरुबा, के भयो तपाईलाई? सन्चो छैन क्या?
ए आइस केटा, जिउ सबै खट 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 गरेर दुखिरहेछ, अनि ज्वरो पनि आउला जस्तो छ।
ओहो गुरुबा, तपाईले ज्वरो पनि आइसकेको रहेछ। अहिले हेर्नुहोस् त, तपाई परिवारसँग भएको भएदेखि यसरी आराम बिराम हुँदाखेरि पानी तताएर दिन्थ्यो, जौलो पकाएर दिन्थ्यो, होइन गुरुबा? तपाई किन यसरी एक्लै बस्नुहुन्छ? जानुस् के, परिवारसँग गएर बस्नुहोस्।
तिमीले ठिक भन्यौ। यदि आज म घरमा बसेको भए, घरमा मेरो दुई दुईजना श्रीमती छन्, उनीहरूले मलाई राम्रो रेखदेख गर्थ्यो। तर के गर्नु भयो, आज म यहाँ छु।
यहाँ छु भनेर मात्रै भएन के गुरुबा, परिवारसँग गएर पनि बस्नु पर्यो। अब हेर्नु त, यस्तो ज्वरो आइरहेछ, म पनि कता हुन्छु कता हुन्छु। अब यो सुनसान जङ्गल पनि हो, रेखदेख गर्ने छैन के मान्छे। अब गुरुबा तपाई घरमै गएर बस्नुहोस्, कमसेकम एउटाले नहेरे अर्कोले त हेर्छ।
यो जङ्गलमा मन्दिरमा बसेको 14-15 वर्ष भइसक्यो। आज आएर मेरो घरको याद तिमीले दिलायो। के गर्नु, यदि योभन्दा पनि अलिक साह्रो भयो भनेदेखि तिमीले भनेको जस्तो घरमा जानु पर्ला जस्तो लागिरहेछ मलाई। के गर्नु,
गइहाल्नु पर्यो। एकचोटि सोच्नुहोस् त, परिवारसँग भएको भएदेखि उता बुढी छ, ठुलो भइसकेको छोरा छ, यस्तो बिरामी भएको बेला परिवारसँग बस्नुपर्छ। हिँड्नुहोस्, म पुर्याइदिन्छु।
तिमीले भनेको कुरा ठिकै हो, त्यत्तिकै भयो भने चाहिँ ठिकै छ, म सहन सक्छु। र तिमीले पनि राम्रो मेरो रेखदेख गरेका छौ। यदि योभन्दा साह्रो भयो भने चाहिँ जाउँला नि बाबु।
अनि गुरुबा, औषधि खानुभयो त तपाईँले?
खाएको छैन, लिनु जाउँ भनेको सक्दै सकिनँ, अनि यहाँ आएर ढल्केर बसेको।
ल हेर्नु त, अहिलेसम्म दबाई खानु भएको रहेछ। अस्ति म ज्वरो आउँदाखेरि लिएको सिटामोल छ कि हेर्छु म, यतैतिर राखेको थिएँ। लिनु गुरुबा।
पानी पो छैन त।
एहे, पानी पो छैन फेरि है। जाउँ माथि धारामा छ, त्यतै खाउँला। बिस्तारै गुरुबा, बिस्तारै। ए गुरुबा, तपाईँ त माथिसम्म जानु सक्दैन जस्तो गुरुबा, यहीँ आराम गरेर बस्नुहोस्।
आए
बिस्तारै गुरुबा।
पानी खानु।
हुन्छ गुरुबा, म माथि धारामा गएर पानी थपेर लिएर आउँछु, तपाईँ यहीँ बस्दै गर्नु है त। ल गुरुबा।
यो केटालाई पनि कति दुःख, धेरै सेवा गरिरहेछ मेरो। अब घरतिर जानु पर्ला जस्तो लाग्दैछ, घरै जान्छु। त्यसले गर्दा गर्दा म आफै स्वार्थी भइरहेको छु। कति सेवा गरेँ म।
गुरुबा लिनु पानी।
ए पानी लिएर आयो,
हजुर,
कति सेवा गर्छु बाबु तिमीले। आए
खै ल्याउनु गुरुबा, म खोलिदिन्छु। ल आँ गर्नु त, पानी गुरुबा। मजाले लिनु गुरुबा, मजाले। अब निको हुन्छ गुरुबा तपाईँ।
भए त राम्रो, के गर्नु, तिमीले भनेको जस्तो अलिकति निको भएन भने घरै पुर्याइदियो।
हुन्छ गुरुबा, अब बिस्तारै तपाईँले निको हुन्छ, यहाँ बस्नुहुन्छ कि बिस्तारै हिँडौँ?
बिस्तारै जानुपर्छ।
ल गुरुबा।
हजुर
दाइ, हामी घाँस काटेर आउँछौँ है। भाइ, छोरा भित्र छैन त, मैले सबै ठाउँमा खोजिसकेँ, कहीँ पनि छैन।
के भन्छ? अनि बेलुका त सँगै सुतेको होइन? यतैतिर खेलिरह होला, भित्रतिर हेर त राम्रोसँग।
भित्र सबै ठाउँमा खोजिसकेँ, कहीँ पनि छैन। कहाँ गयो होला मेरो बाबु?
के भन्छ? अनि भित्रै भएको बाबु कहाँ गयो त? तिमीलाई कोही माथि शङ्का छ?
छ, मेरो बाबुले मार्छु भन्दै थियो, पक्कै त्यही हुनुपर्छ।
उसो भए आन्टी ढिलो नगरिकन त्यो मान्छेलाई खोज्न गइहाल्नु। हामी यता वरिपरि छ कि खोज्छौँ।
बहिनीहरूले भनेको पनि ठिकै हो, तिमीहरू घरमाथितिर खोज्न जा, हामी उता जान्छौँ, जाउँ।
मलाई एउटा मान्छेसँग भेट्नु छ। मेरो बाबु,
ल तिमीहरू पनि ढिलो नगर, छिटो।
गुरुबा बिस्तारै बिस्तारै, तपाईँलाई घर पुऱ्याएपछि मलाई पनि ढुक्कै हुन्छ।
हजुर हस् हो नि,
अनि परिवारसँग बसेर खुसी भएर बस्नुहोस्। चाँडै निको होस् गुरुबालाई।
बाबुले भनेको पुगोस्।
छोरा, मेरो छोरा, मेरो छोरा हरायो।
के रे, तिम्रो छोरा हरायो रे? अनि हामीलाई किन भन्न आएको त? पुलिस चौकी जाऊ, पुलिसले खोजिदिन्छ।
यो पुलिस चौकी गएर हुँदैन, त्यही भएर तपाईँलाई भेट्न आएको। र मेरो समस्या मात्रै नै होइन, तपाईँको पनि समस्या हो।
के रे, मेरो पनि समस्या हो रे? भन्न खोजेको के हो तिमीले? बुझिन नि मैले त।
त्यो बच्चा मेरो मात्रै होइन, तपाईँको पनि हो। एकचोटि सम्झिन्थ्यो त्यो दिन, तपाईँ मेरो कोठामा आउनु भएको बेला मलाई पैसा दिएर मलाई सम्झाएर तपाईँ जानुभयो। त्यसपछि म गाउँमा फर्केँ। त्यसपछि मेरो जिन्दगीमा के के भयो, गाउँमा फर्केपछि आमालाई भेटेँ। त्यसपछि थाहा भयो कि मेरो पेटमा बच्चा बसेछ। आमाले थाहा पाउनुभयो, त्यसपछि मलाई घरबाटै निकालिदिनु भयो। त्यसपछि म मर्छु भनेर जङ्गल हिँडेँ, मर्न पनि दिएन, गोइठे भाइले बचायो।
होइन हौ केटा, म आज यो के सुन्दैछु? तिमीले त मलाई भन्थ्यौ कहिले पनि बिहा गर्दिन, तर आज आएर यो केटीले तिम्रो पेट बोकेर बच्चा जन्माएर ठुलो भएर पनि आज किडनी भयो। यो के सुन्दैछु? सत्य सत्य कुरा भन तिमीहरूले।
कुरा के पनि होइन गुरुबा, यो सबै मलाई फसाउने षड्यन्त्र हो। त्यो बच्चा मेरो होइन, अहिले मेरो बच्चा भन्दै आइरहेछ। कसको हो? छिटो भन, भन त्यो बच्चा कसको? तिमीहरू दुईजनाले मलाई फसाउने षड्यन्त्र गरेको होइन? छिटो भन, त्यो बच्चा कसको?
भन्छु, सबै कुरा भन्छु। त्यो बच्चा तपाईँकै हो। गुठीले बचाएर लगिसकेपछि गुठीकै घरमा जन्माएँ। त्यसपछि
आमै नि, यति सानो बच्चा छ, कहाँ जान लागेको?
चिया बनाऊ भनेको एक थोपो पानी छैन रहेछ, त्यही भएर लिन जान लागेको।
हुँदैन हुँदैन, यति सानो बच्चा छ, कहाँ पानी लिन जान लागेको? मलाई पाप लागिहाल्छ नि। भित्र बस। ए यो बढाल्दै गएर म पानी लिन जान्छु। न कुचो कहिले गाग्री, म जान्छु। म गएँ है।
बाबु पछि गर, म लुगा ल्याउँछु है।
भाइ, गुइठे भाइ, भाइ,
गुठे पानी लिन गएको छ।
सरिना तिमी यहाँ?
अरे सरिता तिमी यहाँ आऊ बस। के भयो? के भयो?
आऊ सानो, हेर त यहाँ।
आऊ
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 आऊ सानो।
बाबु रोयो, मैले सुताएर आउँछ है। ल ल ल।
अनि सरिना, तिमी कसरी आयौ यहाँ?
सरिता, यसको धेरै लामो कथा छ, छोडिदेऊ, यो सबै कुरा भनेर साध्य छैन। अनि भन तिम्रो के छ खबर, यहाँ कसरी आइपुग्यौ?
यो मेरो घर हो नि सरिना, गुइठे मेरो आफ्नै भाइ हो।
अनि सरिता, मलाई पहिले भन्नु पर्दैन त, त्यत्रो काठमाडौँमा सँगै बस्दा।
मलाई के थाहा त तिमी आएर बस्छौ भनेर।
हे सरिता, छोडिदेऊ यो कुरा, तिमी टाढाबाट आएको, भोक लाग्यो होला, म खाना पस्किन्छु है।
खाना त पछि खाउँला सरिना। अनि यो बच्चा, पोते, सिन्दुर, चुरा तिमीले बिहे गरेको हो? तिम्रो बिहामा त मलाई बोलाएनौ त।
मैले भने त सरिता, यसको धेरै लामो कथा छ भनेर। घरपेटीको भाडा तिर्न नसक्दा कस्तो भएको थियो एकचोटि सोच त।
सरिताको कोठा होइन, तिमी यहाँ कसरी आयो?
सरिता मेरो साथी हो। किन सरिता नै चाहिने, म भए हुँदैन?
ऐ है, तिमीमा त्यस्तो के छ हो जुन मेरो सरितामा छ?
ऐ है, तिम्रो सरितासँग जे छ मसँग नि त्यही छ।
त्यस्तो मेरो सरिताले जे दिन सक्छ मलाई त्यो तिमीले दिन सक्छौ?
हो पो, सरिताले मलाई सबै कुरा भनेर गइसक्यो। तपाईँ जे कामको लागि आउनुभएको हो त्यो कुरा गर्नु जानु।
है, तिमीले त मेरो मनको कुरा गर्यौ के। आजकलको केटीहरू के भएको, इन्टरनेट भन्दा पनि सुपर फास्ट के, 2G 3G 4G 5G। के हो इन्टरनेट? कति दिने पैसा?
जति दिए नै हुन्छ।
जति दिए पनि हुन्छ। के हो पहिलोचोटि हो?
अँ,
के रे फर्स्टचोटि रे? यहाँ आऊ, यहाँ आऊ, तिमी आऊ, राम्रोसँग बस यहाँ। होइन हौ, यस्तो नचाहिँदो काम चाहिँ तिमीहरूलाई कसले सिकाउँछ? यस्तो काम गर्ने मान्छेलाई समाजले के भनिन्छ थाहा छ तिमीलाई? बेस्या भन्ने गर्छ। यो हाम्रो समाजले बेस्या भन्ने गर्छ। यस्तो काम पनि गर्ने हो? आइन्दा यस्तो काम गर्ने होइन। तिमीलाई कति पैसा चाहिन्छ म दिन्छु।
सबै कुरा पैसा हो। पैसाले मलाई बेस्या बनायो।
के रे, के भनेको त्यस्तो? मेरो अगाडि भन्यो तर समाजको अगाडि नभन। समाजले तिमीलाई बाँच्न दिँदैन।
यो समाजले बाँच्न नदिएर के गर्नु? यो संसारमा सबभन्दा ठुलो पैसा नै रहेछ। पैसा भए सबै आफन्त नजिक हुने, पैसा नभए सबै टाढा। आफ्नै आमाले त फोन उठाएन, सायद पैसा दिनुपर्छ भनेर होला।
थाहै रहेछ त सबै कुरा। अनि यो काम गर्दाखेरि चाहिँ समाजले राम्रो भन्छ? यसरी पैसा कमाउँदाखेरि चाहिँ तिमीलाई सबैले स्याबासी दिन्छ? आइन्दा यस्तो काम गर्ने होइन। गाउँ जाने, बरु खेती किसान गरेर बस्ने। लौ यो 1 लाख रुपियाँ घरपेटीको पैसा तिर्ने। अनि यो 1 लाख रुपियाँले तिमीले जे काम गर्न मन लाग्छ त्यो गर, तर यो काम चाहिँ कहिले पनि नगर। समाजले तिमीलाई बाँच्न दिँदैन।
सरिना, के सोचिरहेको? मैले गर्दा साह्रो दुःख पायो है।
सरिता, किन यस्तो कुरा गरेको? कोठामा पनि हामी सँगै बसेका हौँ, दुःख पनि हामी दुवैजनाले पाएको हौँ। हे छोड्यो यस्तो कुरा, बरु खाना खान जाउँ।
ठिकै छ सरिना, यो तिमी लैजाऊ, म हात धोएर आउँछु ल।
दुख्यो क्या? दुखिसक्यो भन्छु, नबाटो छोड।
ए म राम्रो बाटिदिन्छु।
दिदीले बाटेको। आन्टी कसले लिएर आएको?
तिमीहरूको दिदीले।
त्यसो भए हामीले खाँदा हुन्छ?
ल नानी, खाना खानुपर्छ नि।
नै, हामी त केही खान्छौँ। अहिले दिदी र तपाईँ खानु, हामी पछि आफै पस्केर खान्छौँ।
ल ल नानी, त्यसो भए हामी चाहिँ खान्छौँ है। सरिता, ल खाना खाउँ।
पहिला पानी चाहिँ खाऊँ न सरिना।
नानी पानी लिएर आऊ।
आन्टी भाइ पनि उठ्यो, भाइलाई पनि खाना खुवाइदिनु न।
अनि नानी तिमीहरूलाई खाना खोइ त, तिमीहरू पनि खाना खाऊ।
दिदी, हामीले फलफुल र चिसोहरू खाइसक्यौँ, तपाईँहरू खानु न।
ल नानीलाई भित्र लगेर खुवाऊ, म अहिले आएर खुवाइदिन्छु ल। सरिता, खाना खाऊ न।
कि बिरे गोठमा कि बिरे रोडमा हिउँ खोज्यो भने सबलाई ठोक्न। तेरो काल नजिकै आउँदैछ, त चाहिँ मासु र भात खाएर बस्छस्।
के रे, मेरो काल नजिकै आउँदैछ अरे? के भन्न खोज्नु भएको तपाईँले?
हो, तँलाई मार्न यमराजबाट आदेश आएको छ, अब त सकिस्। तँ बिरे डन्डा हान्ने।
बहिनी, तैँले ठिक गरिस्, हाम्रो आन्टीलाई मार्छु भने खुट्टासँग।
आया, छोड मलाई, छोड मलाई,
मेरो आन्टीलाई मार्न आउने त
छोड। बिरे बिरे डन हो, मसँग डर लाग्छ तँलाई?
बिरे नि सिरे, तँलाई मेरो आन्टीलाई मार्न आउनु पर्ने? तेरो कपाल त म एउटा पनि नराखिकन उखाल्छु।
छोड मलाई,
यसको गाला पनि पड्काउनु न, कति कपाल मात्र खालेको चल्दो रहेछ।
छोड मलाई। आथा
सरिना, के हेरेर बसेको? ऊ त्यहाँ मेरो बहिनीले ठिक पारिसक्यो। तिमीले मार्न आएको होइन अघि, तिमी पनि गएर त्यसले मारिदेऊ।
छोड भनेको, छोड न, छोड।
म त जस्तो ज्यानमा र होइन, मलाई मान्छेको राम्रोसँग कदर गर्न आउँछ। जा गएर तेरो यमराजलाई सुनाइदे।
ल आन्टी, यसलाई किन छोड्नु भएको? यसको त घाँटी साटी छिनाउनु पर्छ के।
हो आन्टी, तपाईँले यसलाई छोड्नुहुन्न, यसलाई छिटो मारिदिनुहोस्।
नगर, हुँदैन, छोड, दुखिसक्यो, म जान्छु।
भागेर मात्र बचिस्, नत्र।
दिदी त आइपुगिस्? अनि यो चाहिँ के भयो त? सबै पोखेको छ त भात त।
केही भएको छैन भाइ, भात खान लागेको पोख्यो।
होइन होइन दाइ, एउटा बिरे भन्ने मान्छे आएको थियो, आन्टीलाई मार्छु भनेर, त्यसैले लात हानेर यो सबै भात पोखाएको, भन्नै मारेको आन्टीलाई।
अनि दिदी यो सब भइन्जेलसम्म चाहिँ तँ चाहिँ के हेरेर बसेको? एक दुई धप्पड हानेर पठाउनु पर्दैन?
मलाई के थाहा भाइ, म त काठमाडौँबाट त भर्खर आएको, कसरी हान्ने त्यसलाई? सपना कि विपना जस्तो लागिरहेछ।
अनि तिमीहरू चाहिँ के हेरेर बसिस् त?
मैले त त्यसको टाउकोमा बाँसले हानेर लडाइदिएको, अनि दिल्ली र मैले भुटालेर त्यसलाई लखाटेको।
ठिक गरिस्। अनि आन्टीलाई त केही भएन नि?
सरिनालाई त केही भएको छैन भाइ।
ल ल, अब कसैलाई केही भएको छैन भने भइहाल्यो त। दिदी तैँले यो पानी लैजा त। अनि तिमीहरू चाहिँ के हेरेर बसेको? आफ्नो काम गर्छ, म यो सरसफाइ गर्छु।
त बहिनी, त्यो बिरे भन्नेले त हतियार यहीँ छोडेर गयो, एकदम डर
हेर सबै भात पकाएर मासु पनि रहेछ।
होइन भएको चाहिँ के हो त? लुते कुकुर जस्ता लड्दै र पड्दै आएको छस्, त्यति काम पनि गर्न सकेनस्?
तपाईँले त मलाई एकजनालाई मार्नु पठाउनु भएको थियो, तर त्यहाँ नि अरिङ्गालको गोलामा जस्तो स्याउ स्याउ मान्छे थियो, धन्न जिउ जोगाएर भागेर आएको म।
अनि तँ त गाउँभरिको डन हुँ भनेर भन्थिस् त, त्यस्ता जाबो भुसुनाहरूलाई पनि तैँले मार्न सकिनस्?
घिमिरे रोडमा न्यु खोज्यो भने सबलाई ठोक्न। मैले सुनेको एउटा कमिलाले हात्तीलाई तहस नहस पार्छ भनेर, तर त्यो कमिला भन्दा पनि डेन्जर रहेछ त्यो भुसुनाहरू। तपाईँले पैसा बढाइदिनु पर्यो, म सहरबाट गुन्डाहरू मगाएर लान्छु।
नापिस राख्छ। त्यस्तो भुसुनाहरूलाई मार्न पनि तैँले काठमाडौँबाट गुन्डाहरू बोलाउनु पर्छ। यिनीहरूलाई त तलबाट आगो लगाइदिनु पर्छ, बुझिस्?
आगो लगाएर हुँदैन के, तिनीहरू भनेको जल्दो बल्दो भुसुना हो। आगो लगाउँदाखेरि पानी मुनि लुक्न सक्छ, त्यही भएर पुरै प्लानका साथ तिनीहरूलाई तह लगाउनु पर्ने हुन्छ, बुझ्नुभयो?
ल ल, प्लानै गर्ने भए यो कुरा बाटोमा गरेर हुँदैन, मेरो घरमा आइज। अहिले त घर जा।
हस्, तर दिजु उता भुसुना धेरै छ नि, पैसा चाहिँ डबल गर्नुपर्छ है त। म गएँ।
सरिना, ए सरिना, बच्चा सुत्यो?
सरिता, तिमी जान लागो? एक दुई दिन बस्या भए हुन्थ्यो त। अस्ति त्यत्रो घटना घट्यो, मलाई त कता कता डर लागिरहेछ।
डराउनु पर्दैन सरिना, तिमीले साथ दिने मेरो दुईटा बहिनी भाइ छ त, देखेनौ मारक मुरुक पारेर लखेटेको।
त्यो त हो सरिता, तिमी त मेरो पहिल्यैदेखिको साथी, त्यही भएर भनेको हो।
चिन्ता नगर न सरिना, म काठमाडौँ गए पनि तिमीलाई म सम्झिरहन्छु नि। बरु तिमीसँग पैसा छैन होला, यदि पैसा राखिराख, बाबुले लुगाहरू किनिदेऊ है, केही पर्यो भने मलाई सम्झ न, म तिमीलाई सधैँ साथ दिन्छु नि।
ठिकै छ सरिता, जान्छौ भने जाऊ न त, तिम्रो धेरै कामहरू होला।
काम त खासै छैन सरिना, जे होस् कोठा भाडा तिर्न पुगिरहेछ। अब म नि फर्किन्छु गाउँतिरै, हामी सँगै बसेर खेती किसान गर्नुपर्छ।
हो र सरिता, म त कुरेर बस्छु नि, फेरि तिमी आएन भने मैले जानेछु। अनि यो मलाई किन दिएको? तिम्रो खर्च छैन होला, लैजाऊ। म त गाउँमा जे भए पनि खाएर बसौँला नि।
पर्दैन सरिना, त्यो पैसा तिमी नै राख, मसँग छ। बरु यो पैसा बच्चाले काम लाग्छ।
आउन त आउँछौ नि तिमी, म त कुरेर बस्छु नि फेरि। ल ल, गाडी आइसक्यो होला, तिमीलाई ढिलो हुन्छ।
ल सरिना, अहिले म जान्छु, बाबुको धेरै ख्याल राख्नु, बस छुट्न लाग्यो, म जान्छु ल।
ल ठिक छ, तिमीले भन्यौ मैले विश्वास गरेँ, तर त्यो बच्चा मेरो हो भन्ने के प्रमाण छ तिमीसँग?
परमा म छु त। अनि उसलाई मैले भेटेकोदेखि अहिलेसम्म उसको मुहारमा हाँसो देखेको छैन। उसले कहिले पनि झुट पनि बोल्दैन। उसले भनेको छ त्यो बच्चाको बाउ तपाईँ हो, त्यसो भए तपाईँ नै हुनुपर्छ।
यो जाठाले पनि झुट बोलिरहेछ, पक्कै यो दुइटा मिलेको हुनुपर्छ। यो जाठालाई मैले मेरो पुरानो घरमा झन् घरविहीन हो, घर परिवार कोही छैन भनेर आइस मैले बस्न दियो, अझ आएर छैन मलाई फसाउनु खोज्दैछ। यो जाठाले गोली ठोकेर मारिदिन्छु म।
ए आवेशमा नआऊ, सत्य कुरा के हो हो होइन सबै छानबिन गरेपछि मात्र कुरा बुझ्नुपर्छ। ए नानी, यो कुरा सत्य हो कि होइन? सत्य सत्य भन।
नत्र यहाँ नराम्रो हुनेवाला छ। लो भाइ,
यो कुरो सत्य हो। मेरो बच्चाले मार्दैछ भन्ने कुरो थाहा हुँदा हुँदै पनि मैले झुट बोल्छु होला त?
हेर केटा, एउटा बच्चाको आमाले झुट त बोल्दैन। यो कुरा मैले पनि भोगिसकेको। अब हामी यो गन्धकमा नलागौँ, त्यो बच्चा खोज्नेतिर लागौँ पहिला।
गुरुबा, तपाईँले भन्नु भएर मात्रै हो, नभए यस्तो मान्छेहरूको कुरा सुनेर बस्ने फुर्सद छैन मेरो।
ल ल भयो, जस्तो खालको मान्छे भए पनि पहिला बच्चा चाहिँ खोज्न जाउँ।
अब हेर केटा, यो गन्धकमा नबस्नु, पहिला बच्चा खोज्नेतिर लागौँ। ए केटा, तिमी उतापट्टि खोज जाऊ। हेर केटा, म बिमारी छु, तिमी थाहा भएको कुरा हो। म यताबाट खोज्नु जान्छु, तिम्रो चाहिँ कताबाट खोज्छौ खोज। ल म आएँ।
सुन, त्यो बच्चा मेरो हो भने मात्र मेरो हुनेछ, तेरो कहिले पनि हुन दिन्न म। हिन्डु मेन्डु लन्डनमा, हाम्रो भाइ पल्टनमा, स्कुल आएको पाले दै पहिलो घन्टी बजाइदेऊ। झ्याप्प।
मलाई जेसुकै गर्नु तर छोरालाई बचाउनु।
ओइ होइ, तिम्रो यस्तै बोलीले त म मक्ख भएको थिएँ त्यो दिन। तर सुन, छोरा मेरो मात्रै हो, तेरो होइन। जा खोज्न जा न।
होइन, के भयो तिमीहरूलाई? किन दौडेर आएको नि?
विनय, विनय, विनय कहाँ छ आमा?
विनय घरतिर होला नानी। अनि किन खोजेको त विनयलाई?
मेरो छोरालाई मार्छु भनेको थियो विनयले, त्यही भएर खोज्न आएको।
त्यस्तो आरोप नलगाउ नानी। कुनै समयमा मेरो छोराले तिमीसँग माया गरेको थियो होला, माया गरेको भन्दैमा तिम्रो छोरालाई मार्ने आँट गर्दैन मेरो छोराले।
तपाईँलाई केही थाहा छैन आमा उसको बारेमा, मलाई थाहा छ। मैले माया गरेको मान्छे हो। अस्ति भेट्दाखेरि मेरो छोरालाई मार्छु भनेको थियो, त्यही भएर खोज्न आएको विनयले।
तिमीले त माया मात्रै गरेको, मैले त जन्माएर हुर्काएर ठुलो बनाएको। मलाई थाहा छ उसको भन्ने। अहिलेसम्म एउटा कमिला त मार्न नसक्नेले तिम्रो छोरालाई मार्छ?
त्यस्तो नभन्नु काकी, उहाँको छोरा बिहानदेखि हराएको अहिलेसम्म भेटेको छैन। तपाईँको छोरासँग भेटाउनु दुधको दुध पानीको पानी भइहाल्छ नि।
दुधको साँची बिरालो पर्दैन मेरो छोरालाई भेट्नु, म आफै सोध्छु। यदि तिम्रो छोरालाई किडन्याप गरेर तिमीलाई पाउनु थियो भने मेरो छोराले मलाई केटी खोजिदिनु, आमा म बिहे गर्छु भनेर भन्छ?
ठिक छ, म तपाईँको छोरासँग भेट्दिनँ। यदि मेरो छोराले तपाईँको छोराले केही गरेको रहेछ भने नि म तपाईँको छोराले छोड्दिनँ।
जे गर्नु मन लाग्छ गर, तर मेरो छोराले तिम्रो छोरालाई मार्नु खोजेको होइन।
ल ल भन्न भन्छ।
ल हेर, यो त यहाँ पो बसिरहेको रहेछ। गाउँभरि सरिनाको बच्चा हरायो भनेर हल्ला छ। होइन, तँ चाहिँ खोज्नु जानु पर्दैन?
के भन्नुभयो रे आमा? सरिनाको बच्चा हरायो रे?
हो त।
ठिक्क पर्यो त्यसलाई, हरायो हरास् न, मलाई के मतलब? मलाई धोका दिएर अर्को केटासँग बिहे गरेको थियो त्यसले, त्यही पाप लाग्यो त्यसलाई।
के भन्छ यो? जिउँदोको जन्ती मर्दाको मलामी, छरछिमेकी भनेको सबैलाई चाहिन्छ। खुर्को खोज्नु जा।
हजुर जानुहुन्छ भने जानुहोस्, म चाहिँ जानेवालामा छैन। अनि आमा, त्यो सरिना भन्दा राम्री केटी मलाई खोजिदिनु भने भएन, खोजिदिनु भयो त? मलाई यहाँ बिहे गर्न हतार भइसक्यो।
खोज्दैछु त, पाएकै छैन। पहिले नै बिहे गर बिहे गर भन्दा चाहिँ मानिनस्।
त्यो सरिनाले धोका दिन्छ भनेर के थाहा त आमा, धोका दिएर मरिहाली। अब खुर्कन मलाई एउटा केटी खोजिदिनु त, म बिहे गर्न चाहन्छु।
ल ल, त्यो गोइठेको दिदी घर आएको छ अरे, म त्योसँग कुरा गर्न जान्छु। अहिले चाहिँ सरिनाको बच्चा हराएको छ, खोज्नु जा।
त्यस्तो काम चाहिँ मबाट हुनेवाला छैन आमा। हजुर खोज्न जाने भए जानुहोस्, म चाहिँ जाँदिनँ। छिटो हिँड्नुहोस् भात पकाउन, कस्तो भोक लागिसक्यो यहाँ आफूलाई।
भनेकै मान्दैन बिचरा त्यो सरिना। कहाँ गयो होला त्यसको बच्चा, कसले लग्यो होला? हे भगवान्, जहाँ जस्तो भए पनि छिटै भेटाइदिनुहोस् है।
तँ पनि मेरो लागि लकी रहेछस्। तँलाई किडन्याप गरे बापत पैसा आउँदैछ। जे होस् मेरो लागि केही दिनको खर्च टर्ने भयो।
होइन, कहाँ जानु लागेको?
बजारतिर घुम्न जान्ला आमा।
होइन, च्यातिएको लुगा लगाएर पनि बजार जान्छ, अर्को लुगा लगाएर जा।
च्यातिएको लुगा अरे होइन कि आमा, यो त अहिलेको नयाँ स्टाइल हो क्या, नयाँ स्टाइल। यस्तो कुरा हजुर बुझ्नुहुन्न क्या आमा। गएँ म अहिले।
कस्तो खालको बच्चा होला, केही भनेको मान्दैन।
के मेरो रोडमा, के मेरो रोडमा न्यु खोज्यो भने सबलाई ठोक्ला।
हेलो,
यस बस।
कहाँ छस् त?
बस, म त जक्सनमै छु त। तपाईँ कतिखेर आउने?
म आउँदैछु।
हस् बस हस्, तर मेरो चाहिँ यसो छिटो लिएर आउनु ल।
ए ल ल ल,
Mommy, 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 मम्मी,
तँ पनि मेरो लागि lucky रहेछस्। तँलाई किडन्याप गरे बापत पैसा आउँदैछ। जे होस् मेरो लागि केही दिनको खर्च टर्ने।
मम्मी, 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 मम्मी।
चिच्या, जति चिच्याउनु छस् चिच्या, तेरो बोली यहाँ सुन्ने कोही पनि छैन। बस, तपाईँ आइपुग्नुभयो। मैले तपाईँको काम सिधाइसकेँ। अब मेरो दक्षिणा दिनुहोस्, म जान्छु।
एकछिन बक बक, तेरो काम सकेको छैन। पहिला यो बच्चालाई सिधाउँ, अनि त्यसपछि तैँले पैसा पनि पाउँछस् अनि त जान पनि पाउँछस्।
यो काम मबाट हुँदैन बस, बरु मलाई पैसा चाहिँदैन, मलाई जानु दिनुहोस्। तर यो काम मबाट मरिगए पनि हुँदैन।
तँलाई मैले पैसा दिएर बोलाएको। म जे गर्छु त चुप लागेर हेरेर बस। यो बच्चालाई त मेरै हातले चट्ट पारिदिन्छु।
ठिकै छ बस, सिद्ध्याउने भए पनि सिद्ध्याइदिउँ, तर मेरो हातबाट होइन, तपाईँको हातबाट। मेरो हातबाट त अहिलेसम्म कबिला पनि मरेको छैन, यो कसरी मर्छ?
किन हुँदैन? मैले भनेको चुप लागेर मान्छ, नत्र भने त्यो सारा दोषको जिम्मा तेरो टाउकोमा खनाइदिन्छु अनि तँलाई जेलमा पुऱ्याइदिन्छु म।
हस् बस हस्, तपाईँले जे भने पनि मान्छु।
मामी, मामी, मामी।